ल साथीभाइहरू, ड्युटी चल्दै गयो। यहाँ हेर्नु, के साह्रो यो हिउँ परेको। यो गाडीले त्यहाँ सोर्दैछ, स्काइभेटरले तरी सोर्छ। आमामा, यो सोअप सोरिदिएको। यो हिउँ परिराखेको छ। म ड्युटी हिँडेको यस्तोमा। नेपालमा भए त सुतेर बस्नुहुन्थ्यो, ओहो आज जाडो भयो, आज पानी पऱ्यो भनेर। अब यहाँ त सुतेर बस्नु पनि मिलेन, यस्तो हिउँ पर्दा नि हिँड्नु पऱ्यो ड्युटी, के गर्नु होइन। हल्का यस्तो छर्के परिरहेको छ क्या हिउँ साथीभाइ। यो तर हल्का हल्का म चाहिँ हल्का छिटो जानुपर्ने अवस्था हुन्छ, किनकि आज म हल्का ढिलो निस्किरहेको छु। ढिलो निस्केको भन्दा पनि यताउता गर्दा गर्दै भइहाल्यो, बितिहाल्यो। छोरो चाहिँ फेरि यता छ साथीभाइ है, यता म चाहिँ यता छु है, यस्तो भएर हिँडिराखेको छु यस्तो पाराले। यहाँ देख्न सक्नुहुन्छ यो घरको छाना हेर्नुहोस्, अनि यो रुखको पातहरू हेर्नुहोस्, थामी नसक्नु। यो बाटोहरू देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो यो सब गाडीको चक्काहरूले यस्तो बनाएको। यो हिउँ एकदम बाकुलो पऱ्यो, बाकुलो भन्दा पनि एकदमै धेरै पऱ्यो कि, हिजोदेखि रोकेकै छैन हिउँ पर्नु, त्यही भएर उतानिर सोर्दै रहेछ हिउँ। यस्तो यस्तो सबैतिर उता पनि लगाइराखेको त्यस्तै सानो स्काइभेटर, यहाँ पनि लगाइरहेको रहेछ सबै हिउँ सोर्नको लागि। यो पहिला हरियाली थियो यो पुरै यो भित्ता, अहिले त सेतामे। तरी हिउँ सोर्दैछ, त्यहाँ लगेर फाल्दै रहेछ, यहाँ लिएर तरी थुपार्दै रहेछ। यहाँको सोरेको रहेछ सानो। घरको हिउँहरू यस्तरी सोरिरहेछ पुरै, थुप्रो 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 थुप्रो। यहाँ पनि सोरेर भर्खर राखेको रहेछ। उधुम पर्ने क्या यो ठाउँमा हिउँ उधुम नाक्री। तर पनि मान्छे चाहिँ हिँड्छ है यहाँ। कति बजायो घडीले, हल्का छिटो जानुपर्छ कि क्या हो, होइन भने त फेरि टाइममा पुगेन भने त यो ठाउँमा त मार्छ। यो ठाउँमा त टाइम त फेरि टाइम हो नि, नेपालको जस्तै ढिलो भयो 5 मिनट 10 मिनट भन्नु मिल्दैन, 5-10 मिनट अगाडि पुग्नुपर्छ। ल साथीभाइ, यो हेर्नु त यो के हो, आमामामामा, यो घरतिर यो हिउँहरू हेर्नु न ल। यो सानो हिउँ फाल्ने ट्र्याक्टर रहेछ, पुरै हिउँले छपक्कै हौ, छपक्कै। म त यता यता पो जानु पऱ्यो हौ, यस्तो बाक्लो हिउँ परेछ कि सब यो एकदमै दिउँसै बत्ती बालेर हिँड्नुपर्ने खालको अवस्था पो छ त हौ, एकदमै बाक्लो हिउँ पऱ्यो क्या। ल है साथीभाइ, एकदम बाक्लो हिउँ होइन, एकदम हेर्नु त यस्तो छ हिउँहरू पुरै यस्तरी परिरहेछ। रुखहरू हेर्नुहोस् यस्तो पो छ त हौ। आमामामा, जिन्दगानी त गाह्रो पो छ हौ, के गर्ने, तन्किनुपर्छ यहाँबाट हिँड्नलाई, मच्चिनुपर्छ हिँड्न। यो माथिबाट जानुपर्ने। आमामामा, ल ओके बाई, म अलिक छिटो जानुपर्ने अवस्था छ कि साथीभाइहरू, काममा टाइम छैन मसँग। हेर्नु त के हो यो, खासमा यो बाटो हिँड्नुपर्ने छोरो। ल, हिउँ पनि हल्का झरिराखेको छ।